ल सम्पूर्ण साथीहरूमा नमस्कार। म मुमताज रहमान, लोकसेवा आयोग सहजकर्ता। हामी पढाइ सेवा अनलाइन प्लेटफर्म मार्फत यहाँहरूलाई चाहिँ आज यो नेपाल सरकार, नेपाल गृह मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालयले यो खुलाएको विज्ञापन, अर्थात् यो चैत्र हिजो अस्ति भर्खर चैत्र 20 गते खुलाएको विज्ञापनको बारेमा आज यहाँहरूलाई म विशेष डिटेल रूपमा जानकारी गराउनेछु। लगभग हामी 1 घन्टा रहनेछौँ यो सेसनमा। तपाईँहरूले चाहिँ मलाई यो जुम आइडी र पासपोर्ट युज गरेर तपाईँहरूले मलाई हेर्दै हुनुहुन्छ र सँगसँगै फेसबुक पेज मार्फत पढाइ सेवाको फेसबुक पेजमा पनि हुनुहुन्छ। सबै साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ भने एकचोटि त्यसमा सेयर गरिदिनुहोस् त। सबै साथीहरूले फेसबुकमा गएर पढाइ सेवा भनेर सर्च गर्नुहोला है। म पनि गरिरहेको छु र सँगसँगै म तपाईँहरूको हेरि पनि रहेको छु है। यसरी आइसकेको छ। यसलाई चाहिँ सबै साथीहरूले सेयर गर्ने काम पनि गरिदिनुहोस् है। र सँगसँगै ल मैले सेयर गरेँ र सँगसँगै अर्को कुरा के जानकारी गराउँ त भन्दाखेरि मैले चाहिँ यो फेसबुकमा आएको कमेन्ट र त्यसपछि यतातिर तपाईँहरूले त्यो जुमबाट आएको कमेन्ट दुवैलाई मध्यनजर गरेर म विषयवस्तुलाई प्रवेश गर्छु। दुइटैतिरको कमेन्ट म हेरेर आउँछु है। तपाईँहरूलाई चाहिँ मनमा लागेका केही जिज्ञासा, केही कुराहरू छ भने मलाई फ्रेन्डली सोध्न सक्नुहुनेछ है। आज हामी विशेष गरेर विज्ञापनको बारेमा त्यसको डिटेल है, विज्ञापन के हो, कुनको खुल्या छ, कति सङ्ख्यामा खुल्या छ, अनि कहिले यसको इक्जाम हुने, पाठ्यक्रम के छ, हाम्रो पढाइ सेवाका टिम को को सरले के के पढाउनुहुन्छ हैन, अनि यसको चाहिँ त्यो पिक्चर र नामसहित, अनि त्यसपछि यसको यो प्राविधिक समूहतर्फ खुलेको कुन कुन तर्फ खुल्या छ, कति कति सङ्ख्यामा खुल्या छ लगायतका विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ है त। यो पढाइ सेवाका पेज हेर्दै हुनुहुन्छ नि, म यहाँ सेयर गरिसकेँ। त्यहाँबाट तपाईँले गर्नुहोला एउटा कुरा त्यो। अनि अर्को कुरा भनेको म्याक्सिमम् सेयर गर्नुहोस् ल, धेरैभन्दा धेरै साथीहरूले यो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ आइडिया हुन्छ। कतिपय साथीहरूलाई चाहिँ यो भ्याकेन्सी खुलेको जानकारी हुँदैन। तपाईँले सेयर गरिदिनु भयो भने त्यो साथीहरूले पनि हेर्न सक्नुहुनेछ है। र तपाईँले जुन बेला हेर्नुहुन्छ, अहिले त लाइभमा हेर्दै हुनुहुन्छ, भोलि पर्सि तपाईँको यो रेकर्डेडमा गएर बसेको हुन्छ। तपाईँले के गर्नु होला त भन्दाखेरि जुन बेला हेर्नुहुन्छ त्यही बेला भए पनि सेयर चाहिँ गरिदिनु होला है। दुईटा पेज, दुईटा आइडी छ, म दुइटैबाट गरिहालेँ। यो तपाईँहरू पनि गर्नु होला है, यसरी पनि आइसकेको छ है, तपाईँले चाहिँ गर्नु होला है। ल अब चाहिँ यो फेसबुक आइडी पेज सबैतिर यो एक्सेस भयो है। फेसबुक पेजमा पनि लाइभ छौँ हामी, फेसबुक पेजमा पनि लाइभ छौँ, जुम आइडी र पासकोडबाट पनि हामी हेरिरहेछौँ हैन, जुमबाट पनि छौँ। ल अब म विषयवस्तुमा प्रवेश गरेँ। सबैभन्दा पहिला तपाईँलाई जानकारी गरौँ, चैत्र 20 गते ठुलो सङ्ख्यामा है, ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। कुनको त भन्दाखेरि प्राविधिक समूहतर्फ है, पुलिस प्रशासनको प्राविधिक समूहतर्फ खुलेको छ। पहिला सबैभन्दा मैले तपाईँलाई चाहिँ यो भ्याकेन्सीकै बारेमा जानकारी गराउँछु है। तपाईँले नबुझेको कुरा चाहिँ मलाई फ्रेन्डली सोध्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी भ्याकेन्सी हेरौँ। यहाँ ल हेर्नुहोस् त, भ्याकेन्सी क्लियर छ, हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, क्लियर छ होइन? ओके। अब यहाँनिर हेर्ने हो भने हामी के देखिरहेको छौँ त यहाँनिर भन्दाखेरि मैले चाहिँ सबैभन्दा पहिला यो भ्याकेन्सी के हो, पहिला भ्याकेन्सीको बारेमा यहाँहरूलाई जानकारी गराउँ, त्यसपछि अरू विषयवस्तुहरूमा हामी जाउँला है। ल यहाँ भ्याकेन्सी हेर्नुहोस् त, चैत्र 20 गते भ्याकेन्सी खुलेको छ हो। म मेजर मेजर कुराहरू भन्दै गएको छु है, मेजर मेजर कुराहरू भन्दै गएको हुन्छु। र यसको लिङ्क यहाँहरूलाई कमेन्टमा पनि, यसको चाहिँ यो तपाईँको यो वेबसाइटको लिङ्कहरू कमेन्ट सेसनमा एकछिनमा हालिदिन्छौँ हामी। तपाईँ त्यहाँबाट डाइरेक्ट क्लिक गर्नुभयो भने यो तपाईँले भेट्नुहुन्छ, या पढाइ सेवाको पेजमा गएर हेर्नुभयो भने त्यहाँ पनि तपाईँले भेट्नुहुन्छ है। पढाइ सेवाको पेजमा पनि राखिएको छ है, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अर्थात् होइन भने तपाईँले के गर्न सक्नुहुन्छ भने यो वेबसाइटमा www.nepalpolice.gov.np को करियरभित्र गएर तपाईँले चाहिँ यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब म विषयवस्तुतिरै गएँ। अब जुनको चाहिँ हामी गरिरहेका छौँ त्यसको त्योतर्फ अगाडि बढेँ। प्राविधिक प्रहरी जवान तर्फ है, के भ्याकेन्सी के हो त भन्दाखेरि हाम्रो, म यहाँको कमेन्ट पनि हेरिरहेको छु, केही छ भने मलाई फ्रेन्डली तपाईँले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ है। भ्याकेन्सी के खुलेको त भन्दाखेरि यो हाम्रो भ्याकेन्सी चाहिँ प्राविधिक प्रहरी जवानतर्फ खुलेको है, प्राविधिक प्रहरी जवानतर्फ। अब हेर्नु त कति धेरै भ्याकेन्सी खुलेको छ, हेरिरहनु भएको छ नि, यी 15, 27। अब के के को त भन्दाखेरि सूचना प्रविधि निर्देशालय अन्तर्गत अर्थात् इन्जिनियरिङ समूहको सूचनाको, अनि इन्जिनियरिङ समूह आवास तथा भौतिक इन्जिनियरिङ, त्यसपछि मेकानिकल इन्जिनियरिङ, यिनीहरू यो इन्जिनियरिङ समूहको भयो। त्यसै गरेर यो केनाइन कार्यालयको केनाइनको खुलिया छ। त्यसै गरेर इन्जिनियरिङ हात हतियारको, स्वास्थ्यको, सङ्गीतको अनि इन्जिनियरिङको भनेर यसरी चाहिँ यो सञ्चार निर्देशालय अन्तर्गतको इन्जिनियरिङको भनेर यसरी चाहिँ भ्याकेन्सी खुलेको छ। अब यो चाहिँ समावेशी कुरालाई पनि मध्यनजर गरेर राखेको छ भ्याकेन्सी। अब खुल्लामा यो टोटल 151वटा देख्नुहुन्छ खुल्लामा हैन। त्यसै गरेर यो सबैको जोड्दै जाने भने 5, 26 एवं प्रकारले जम्मा पद सङ्ख्या यहाँ टोटल लास्टमा गएर हेऱ्यो भने 280वटा भ्याकेन्सी छ। 280वटा सिटमा के भएको छ त भन्नुहुन्छ भने यो प्राविधिक प्रहरी जवानतर्फ भ्याकेन्सी खुलेको छ। सबैभन्दा पहिला भ्याकेन्सी नै बुझौँ के हो कसो हो आदि इत्यादि बुझ्दै हुनुहुन्छ। यो आठवटा विभिन्न सेवा समूहमा रहेर के गरेको छ भन्दाखेरि भ्याकेन्सी दरखास्त आह्वान गरेको छ। क्लियर हुनुभयो, बुझिरहनु भएको छ? के को त भन्दाखेरि प्रहरी जवान है, प्रहरी जवान प्राविधिक तर्फको अर्थात् प्राविधिक प्रहरी जवान तर्फको भनेर बुझ्नु होला है। यदि तपाईँहरू फेसबुक पेज लाइभ मार्फत हेर्दै हुनुहुन्छ, आइडीबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ सेयर गरिदिनु होला ताकि अन्य साथीहरूले पनि हेर्नुहुनेछ। अब थोरै म तपाईँलाई जानकारी गराउँ। अब यो जति पनि हेर्दै हुनुहुन्छ यिनीहरूको फेरि अलग अलग सिलेबस छ, तर म्याक्सिमम कुराहरू मिल्छ, धेरै कुराहरू मिल्छ। अब कति कुराहरू मिल्छ, के मिल्छ, के के छ पाठ्यक्रममा अहिले हामी हेर्नेछौँ। सबैभन्दा पहिला के बुझ्नुहोस् भन्दाखेरि 280वटा भ्याकेन्सी खुलेको छ हो। अनि यो खुल्लातर्फ चाहिँ 151वटा छ। अनि त्यसपछि अशक्त, यो अमर र अशक्त भन्छ, प्रहरी परिवारको लागि 5वटा सिट रहेछ, महिलाको लागि टोटल 26वटा रहेछ, आदिवासी जनजातिको 40, मधेसीको 34, दलितको 18, पिछडिएको क्षेत्रको 6वटा र टोटल जम्मा कति 280वटा। र अर्को कुरा यसको एज लिमिट भएको कारणले गर्दाखेरि विगतको इतिहासलाई यदि हेर्ने हो भने प्राय सिट खाली गइरहेको छ, बुझ्नुहुन्छ। अब त्यो धेरैवटा कारण हुनसक्छ, धेरै साथीलाई थाहा नहुन पनि सक्छ, त्यही भएर यहाँहरूलाई चाहिँ सेयर गर्नु होला ताकि त्यो साथीहरूले पनि थाहा पाउनुहुनेछ हैन। एउटा त्यो भयो। अर्को कुरा यसको एज लिमिट छ, धेरैलाई थाहा जब थाहा हुन्छ ढिलो भइसकेको हुन्छ, एज कटिसकेको हुन्छ। अहिले हामी एज कति छ अनि त्यसपछि यो जति पनि हामी यो टपिक हेऱ्यौँ यसको चाहिँ इन्डिभिजुअल सिलेबस के छ लगायतका कुराहरू, त्यसपछि पढाइ सेवाका टिमले कुन सरले कुन प्रशिक्षकले के पढाउनुहुन्छ भन्ने कुराहरू, अनि टाइमिङका कुराहरू, दैनिक कक्षाका कुराहरू, त्यो कुराहरू चाहिँ हामी यतातिर छलफल गर्नेछौँ। बुझ्दै हुनुहुन्छ साथीहरू? अब अगाडि बढौँ ल। यति भइसकेपछि अब दरखास्त दर्ता मिति भनेर यहाँ हेर्नुहोस् त। अब प्राविधिक प्रहरी जवानतर्फ चाहिँ 12/26 गतेदेखि लिएर 1 महिना 31 गतेसम्म बिहान 10 बजेदेखि कार्यालय समयसम्म सार्वजनिक बिदाको दिन बाहेक भनेर भनेको छ। अर्थात् तपाईँ हामीले चाहिँ यो मितिमा रहेर हामी के गर्न सक्छौँ, एप्लाई गर्न सक्छौँ भनेर बुझ्ने। क्लियर हो साथीहरू? अनि यो चाहिँ दरखास्त सङ्कलन वितरण दर्ता हुने स्थानहरू भनेर यहाँनिर दर्ता हुने स्थानहरू भनिदिएको छ अनि सम्पर्क नम्बर सहित गरिदिएको छ है। तपाईँहरूले चाहिँ आफ्नो कहाँबाट एप्लाई गर्नुहुन्छ के हो त्यो त एकचोटि सरसर्ती एकचोटि मजाले हेर्नु होला है। अनि यसको भ्याकेन्सी चाहिँ तपाईँहरूलाई चाहिँ यो पढाइ सेवाको पेजमा उपलब्ध छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि केही कुरा सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यो कुरालाई चाहिँ हामी जानकारी गराउनेछौँ है। अहिले बिस्तारै विवेक बाइकजी, बाइक कुमार सहनीजी, अहिले त्यो त्यतातिर अहिले हामी आउँछौँ। सञ्चार निर्देशालयको काम भन्दा पनि पहिला चाहिँ अहिले सबैको हेरौँ, त्यसपछि सिलेबस हेरौँ, त्यसपछि तपाईँलाई म बुझाउँछु कसको काम के आदि इत्यादि। बुझ्दै हुनुहुन्छ? ल अगाडि बढेँ। यति भइसकेपछि अब यो सबैको जस्तै पद अनि प्राविधिक प्रहरी जवान हामी यसको कुरा गर्दैछौँ। अब तपाईँ कहाँबाट एप्लाई गर्ने त? विराटनगरबाट गर्ने हो कि राजविराजबाट गर्ने हो कि दुधौलीबाट गर्ने हो कि पोखराबाट गर्ने हो कि बुटोलबाट गर्ने हो कि नेपालगञ्ज बाँकेबाट गर्ने हो कि दिपालीबाट गर्ने हो कि काठमाडौँ, ललितपुर, भक्तपुर र अर्थात् जिल्ला प्रहरी कार्यालय सबै भनेर भनेको छ। अब कहाँबाट गर्ने हो थप जानकारी लिने छ भने दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। क्लियर भयो? यति डिटेल यति मजाले भ्याकेन्सी खुलाइदिएको छ। कारण के हो भने एज लिमिट छ, विद्यार्थी साथीलाई धेरै कुरा थाहा नहुन सक्छ, केही कुराहरू कन्फ्युजन हुन्छन् होला हो, त्योबाट बच्नको लागि, बचाउनको लागि यति धेरै सुविधा, यति धेरै व्यवस्था गरेको छ। अन्य भ्याकेन्सीमा यति धेरै गर्दैनन्, यति धेरै गरेको हुँदैन भनेर बुझ्ने। अब यो दरखास्त दस्तुरको कुरा गरौँ।
हैन। अब हामीले हेर्दै गरेको भनेको प्राविधिक प्रहरी जवानको दरखास्त फारम दस्तुर बापत 300, हेर्नुहोस् है, 300 रुपियाँ लाग्ने छ, बुझ्नुहुन्छ नि, 300 रुपियाँ लाग्ने कुरा गरेको छ यसमा, 300 रुपियाँ लाग्ने। सँगसँगै एकभन्दा बढी समूहको दरखास्त दिने उम्मेदवारको हकमा प्रत्येक समूहको लागि 20% अर्थात् 300 को 20% 60 रुपियाँको दरले के हुन्छ, वृद्धि हुन्छ। अब उदाहरणको लागि यसरी बुझौँ। अब अमर परिवार अघि हामीले भनिरहेको थियौँ, प्रहरी परिवारको सदस्यहरूको लागि होला, महिला, आदिवासी जनजाति, अनि मधेसी, दलित, अपाङ्ग, अनि के त पिछडिएको क्षेत्र हो, उहाँहरूको लागि यदि जतिवटा समावेशी पर्छ। उदाहरणको लागि कोही एकजना साथी चाहिँ महिला हुनुहुन्छ अनि मधेसी कम्युनिटीसँग पनि बिलोङ गर्नुहुन्छ भने उहाँले महिलाको पनि एप्लाई गर्नुहुन्छ, मधेसीको पनि गर्नुहुन्छ। क्लियर भयो नि? हो त्यसरी। अब उदाहरणको लागि कोही एकजना साथी अपाङ्ग हुनुहुन्छ अनि उहाँ चाहिँ आदिवासी जनजाति पनि हुनुहुँदो रहेछ, सँगसँगै अपाङ्ग पनि हुनुहुन्छ भने उहाँले खुल्ला अनि त्यसपछि आदिवासी जनजाति र अपाङ्गको एप्लाई गर्नुहुन्छ। अनि दुईटा थप चाहिँ समावेशी भएको हुनाले 6 दुनी 12 120 रुपियाँ प्लस 300 रुपियाँ हो। यसरी गरेर चाहिँ दस्तुर लाग्नेछ भनेर तपाईँहरूले बुझ्न पर्यो। क्लियर हो? यो के अरे हाम्रो दस्तुरको कुराहरू गऱ्यौँ। अब उमेर हदको कुरा गरौँ ल। उमेर हद प्राविधिक प्रहरी जवानको, अरूको मैले कुरा गरिनँ, जुनको हामी कक्षा गराउँछौँ त्यसको कुरा गरिरहेको छु म। हुन त यसको धेरै डिटेल छ, बाँकी केही कुराहरू छ भने तपाईँले कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ, म यहाँहरूको कमेन्ट पनि हेरिरहेको छु है। अब यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि उमेरको हद हेरौँ ल। 18 वर्ष उमेर पुरा भई 23 वर्ष ननागेको हो, यो एज लिमिट हुन्छ। एज लिमिट भएको कारणले धेरै साथीहरूलाई पहिलो कुरा थाहै हुँदैन र कोही साथीलाई थाहा भइहाल्यो भने पनि यो एज लगभग कटिसकेको हुन्छ, धेरैलाई आइडिया नै हुँदैन। र यति सिलेबस पनि एकदमै सजिलो छ हैन, तर के गरेको छ भन्दाखेरि विभिन्न पक्षहरूलाई राखिदिएको छ, जस्तै म्याथ छ, आइक्यू छ, जीके छ हैन, इङ्ग्लिस छ, नेपाली छ, सेवा सम्बन्धी छ हो। टपिकहरू त धेरै छ, तर सबै एकदम सजिलो कोर्स छ, एकदमै सजिलो कोर्स छ। तपाईँले राम्रोसँग पढेको खण्डमा सजिलै नाम निकाल्न सक्नुहुनेछ। हामीले त्यही कुरालाई मध्यनजर गरेर यहाँहरूलाई सहजीकरण गर्ने उद्देश्यका साथ हामी यसरी चाहिँ सहभागी भएको छौँ है पढाइ सेवाबाट। क्लियर हो? र अर्को कुरा मैले यहाँहरूलाई जानकारी गराएँ, यो 23 वर्षसम्मको भाइ बहिनीहरूको लागि भएको हुनाले तपाईँहरू जो जो हेर्दै हुनुहुन्छ त्यस्ता भाइ बहिनीहरू 18 वर्ष पुरा भएर 23 वर्ष ननागेका त्यस्ता भाइ बहिनीहरूलाई को लागि भएको हुनाले यहाँहरू सिनियर दाई दिदीहरूले या गार्जनहरूले आफ्ना छोराछोरी या भाइ बहिनीहरूलाई या भतिजो भान्जा भान्जीहरूलाई चाहिँ तपाईँले यतातिर पनि तपाईँले चाहिँ यो सेवा प्रवेश गराउन सक्नुहुन्छ। किनभने विगतको इतिहासलाई हेर्ने हो भने धेरै सिटहरू खाली गइरहेको अवस्था छ। क्लियर भयो साथीहरू? सिटहरू खाली गइरहेको छ, किनभने त्यही भएर यति धेरै ठुलो सङ्ख्यामा भ्याकेन्सी पनि खुलेको, बुझ्नुहुन्छ नि, धेरै ठुलो सङ्ख्यामा र प्रत्येक वर्ष प्रायः भ्याकेन्सी खुलिरहेको हुन्छ। अब शैक्षिक योग्यताको कुरा गरौँ ल। आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्ने हो भने म डाइरेक्ट यो प्राविधिक प्रहरी जवानमा गएँ है। अब यहाँनिर के भनेको छ त भन्दाखेरि यो चाहिँ हाम्रो प्राविधिक प्रहरी जवानमा भविष्यको सामान्यतः सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको भन्ने कुराहरू गरेको छ है। अनि आवश्यक योग्यताहरू पुरा भएको कुराहरू यसमा गरेको छ। अहिले हामीले न्यूनतम योग्यताको कुरा पनि हेरिसक्यौँ। अर्को सँगसँगै हेर्नुपर्ने कुराहरू अरू के के छ त भन्नुहुन्छ भने यसमा चाहिँ यो उचाइको कुराहरू, हाइटको कुराहरू, वेटको कुराहरू, धेरै कुराहरू छ। यसलाई सरसर्ती तपाईँले एकचोटि हेर्नु होला है। अनि अर्को कुरा, अब प्राविधिक प्रहरी जवानको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी, एसईई वा सोसर अर्थात् कक्षा 10, पहिला पहिलाको हो भने एसएलसी भनिन्थ्यो, पछिल्लो समयमा एसईई भन्न थालियो, या कक्षा 10 सम्म पास गरेको तथा मान्यता प्राप्त तालिम संस्थाबाट कम्तीमा 1 महिनाको सूचना प्रविधि विषयमा तालिम सिप प्रमाणपत्र गरेको भनेर भनेको छ। दुईटा कुरा हुन पर्यो, एउटा चाहिँ शैक्षिक योग्यता हुन पर्यो, यो भनेको न्यूनतम शैक्षिक योग्यता हो, योभन्दा बढी छ भने फाइन, नो प्रब्लम, झन् राम्रो कुरा भयो। तर पनि न्यूनतम चाहिँ कम्तीमा पनि कक्षा 10 पास गरेको हुन पर्यो, या फेरि के हुन पर्यो त भन्दाखेरि एसएलसी या एसईई पास गरेको, उत्तीर्ण गरेको सँगसँगै के हुन पर्यो त भन्दाखेरि सूचना प्रविधि विषयमा चाहिँ तालिम प्राप्त गरेको हुन पर्यो, त्यसको पनि प्रमाणपत्र चाहियो। क्लियर भयो? हो, त्यो भइसकेपछि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ, एप्लाई गर्न पाउनुहुन्छ। क्लियर भयो? अब अगाडि बढौँ ल। यति भइसकेपछि अब सञ्चार निर्देशालयतर्फको यो विषयवस्तुहरू यहाँनिर राखिदिएको छ। प्राविधिक प्रहरी निरीक्षक सञ्चारतर्फ के के छ यो कुराहरू भनेको छ।
त्यसै गरेर प्राविधिक प्रहरी नायब निरीक्षक सञ्चारतर्फ के के छ यहाँनिर सबै कुरा डिटेलमा राखिदिएको छ है। अनि प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चारतिर यहाँ डिटेलमा कुराहरू राखिदिएको छ। अब हामीले हेर्ने भनेको प्राविधिक प्रहरी जवानको हो। अब यसमा चाहिँ धेरै केही गर्न पर्दैन। एसएलसी वा एसई वा सो सरह उत्तीर्ण गरेको यदि कोही हुनुहुन्छ भने त्यस्तो साथीहरूले यतातिर एप्लाई गर्न पाउनुहुन्छ भनेर यहाँले बुझ्न पर्यो। क्लियर भयो? त्यसै गरेर भौतिक पूर्वाधारको कुरा गरेको छ, त्यसै गरेर सवारी महाशाखाको कुरा गरेको छ, यो केना इन कार्यालयको कुरा गरेको छ, हात हतियारको कुरा गरेको छ, लगायतका धेरै कुराहरू छ। यो तपाईँलाई म सरसर्ती भन्दै अगाडि बढेको हुन्छु। यसको डिटेल तपाईँले चाहिँ यो पेजको के अरे कमेन्ट सेसनमा तपाईँलाई यो लिङ्क हुन्छ, त्यहाँ क्लिक गर्नु भने तपाईँले भ्याकेन्सी डाइरेक्ट देख्न पाउनुहुन्छ। त्यहाँबाट हेर्दा पनि भयो। सिलेबसको लिङ्क पनि त्यहीँ हामी राखिदिएका हुन्छौँ, त्यहाँबाट हेर्दा पनि हुन्छ। सर कक्षा 10 पास छु, प्राविधिक जवानमा फर्म भर्न मिल्छ कि नै? मजाले मिल्छ आकाशजी, 10 क्लास पास हुनुहुन्छ भने मजाले मिल्छ है। ल, र सँगसँगै आकाशजी, बाइकजी लगायत जति साथीहरू हुनुहुन्छ सेयर पनि गर्नुहोस् है। तपाईँहरूको यो पेजमा आइडीमा सुरक्षित साथ बसेको हुन्छ, अनि तपाईँलाई जुन बेला फुर्सद हुन्छ अझ डिटेल जान्न मन लाग्यो भने तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। नबुझेको कुराहरू कमेन्ट गरेर सोध्न सक्नुहुनेछ है। ल, अब यहाँनिर यो हाम्रो जति पनि खुलेको यो पदहरू छ, यो मेनली हामीले गर्ने भनेको प्राविधिक प्रहरी जवानतर्फको चाहिँ। अब हेर्नुला, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी, एसई वा सो सरह उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 3 महिनाको स्वास्थ्य सम्बन्धी तालिम प्राप्त गरेको। अब विभिन्न सेक्टरको खुलिया छ, त्यो सेक्टरमध्ये तपाईँ अब कुन सेक्टरको तयारी गर्नुहुन्छ त त्यो सेक्टर अनुसारको तपाईँको अन्य थप कागजात पनि चाहियो है। अहिले के के को खुलिया छ अहिले म तपाईँलाई जानकारी गराउँछु है। यो कुराहरू भयो। अब यहाँनिर धेरै कुराहरू भनेको छ है, आवश्यक प्रमाणपत्र कहाँबाट बनाउने, के गर्ने लगायतका कुराहरू, यो अनलाइन करियरको कुराहरू, फर्म भर्ने कुराहरू है, परीक्षाका विधि के हुने कसो हुने सबै कुराहरू भनेको छ। अब यहाँ धेरै कुराहरू छ। मैले चाहिँ कसरी डिजाइन गरेका छौँ, हामीले पढाइ सेवाबाट कसरी डिजाइन गरेका छौँ भने यहाँलाई चाहिँ बुझ्नलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ छोटो र मिठो यही कुरालाई चाहिने कुरालाई हामीले चाहिँ डिजाइन गरेर बनाएको छौँ। अहिले तपाईँहरूलाई म देखाउँछु। अब यहाँनिर के भनेको छ भने दरखास्त फारम वितरण तथा दर्ता केन्द्र कहाँ कहाँ छ त भन्दाखेरि पूर्वमा विराटनगर मोरङमा छ, राजविराज सप्तरीमा छ, दुधौली सुन्दौलीमा छ, पोखरा कास्की, अनि त्यसपछि बुटवल रूपन्देहीमा छ भनेर यहाँले बुझ्न पर्यो है। त्यसै गरेर हाम्रो पश्चिमतिर कुरा गर्ने भने वीरेन्द्रनगर सुर्खेत, दिपायल अनि महाराजन काठमाडौँ भनेर यहाँले बुझ्न पर्यो। क्लियर हुनुभयो? केही छ भने सोध्दै पनि जानु होला है। अब यति भइसकेपछि यो प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका चाहिँ सम्बन्धित सूचना मिति ज्येष्ठ 11 गते दरखास्त फारम दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा प्रकाशन गरिने तथा नेपाल प्रहरीको वेबसाइट अब यो www.nepalpolice.gov.np मा गएर पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ। क्लियर भयो साथीहरू? अब अगाडि बढौँ ल। यति भइसकेपछि अब लगभग सबै कुरा कभर भइसकेको छ। अब मेजर कुराहरू यो त एकदम डिटेलमा छ। अब म तपाईँलाई चाहिँ मेजर मेजर कुराहरू भन्दै अगाडि बढ्छु ल। यो त भयो हाम्रो भ्याकेन्सीको कुरा, यो भयो हाम्रो भ्याकेन्सीको कुरा। अब चाहिँ हामीले हेर्नुपर्ने कुरा के त भन्दाखेरि के के को खुलेको छ त। अब यो हेर्नुहोस् त एकचोटि सरसर्ती, यो भनेको जस्ट यो वेबसाइट हेर्नुहोस् त, यहाँनिर हेरिरहनु भएको छ, देखिरहनु भएको छ नि, यहाँ के छ nepalpolice.gov.np career अनि स्ल्यास सिलेबस भन्नुको अर्थ अब यिनीहरूमा यो सिलेबस छ, तपाईँले यहाँबाट भिजिट गर्ने। मैले चाहिँ ठ्याक्कै यो वेबसाइटबाट यो निकालेर यो मिनिमाइज गरेर राखेको थिएँ ताकि तपाईँलाई देखाउन सजिलो हुन्छ भनेर। कहाँबाट हेर्ने भन्ने छ भने तपाईँले यहाँबाट गएर हेर्न सक्नुहुन्छ, यो वेबसाइट तपाईँले भिजिट गरेर हेर्न सक्नुहुन्छ। अब यति पनि तपाईँलाई गाह्रो लाग्छ भने पढाइ सेवाको यो लिङ्कमा गएर हेर्नुभयो भने कमेन्ट सेसनमा गएर त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ हामीले लिङ्क राखिदिएको हुन्छौँ, त्यहाँ क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँ यहाँ आइपुग्नुहुन्छ। अब तपाईँको के को फर्म एप्लाई गर्दै हुनुहुन्छ, उदाहरणको लागि तपाईँ प्राविधिक प्रहरी समूह इन्जिनियरिङ उपसमूह सञ्चार निर्देशनालयतर्फ फर्म भर्दै हुनुहुन्छ भने यसको हेर्ने हो। प्राविधिक प्रहरी समूह इन्जिनियरिङ उपसमूह सूचना प्रविधि निर्देशालयको एप्लाई गर्नुभएको छ भने यो सेकेन्ड नम्बरको हेर्ने। क्लियर हुनुभयो नि? यहाँलाई सहज होस् भनेर मैले यसरी भनिरहेको छु है। अनि अर्को कुरा, यदि तपाईँ भौतिक पूर्वाधार निर्देशालयको फर्म एप्लाई गर्नुभएको छ भने सम्बन्धितको हेर्ने। एवं प्रकारले तपाईँले यो सबैको हेर्न पर्यो। यहाँनिर स्वास्थ्यको छ, विज्ञान प्रविधिको कुरा गरेको छ, सङ्गीतको कुरा गरेको छ है, अनि अस्पतालको कुरा गरेको छ, अनि त्यसपछि हात हतियारको कुरा गरेको छ, यो केनाइन महाशाखाको कुरा गरेको छ, इन्जिनियरिङ महाशाखाको कुरा गरेको छ, सवारी साधनको कुरा गरेको छ। अब यिनीहरू भनेको इन्डिभिजुअल सबैको सिलेबस हो। अब यही सिलेबसलाई सबैलाई मध्यनजर गरेर कमनलाई एक ठाउँ र बाँकी डिफ्रेन्ट डिफ्रेन्टलाई अलग अलग ब्रेक गरेर हामीले चाहिँ छुट्टै डिजाइन गरेका छौँ। अघि भनेको सम्बन्धित सेक्टरबाट जुन खुलेको सम्बन्धित वेबसाइट छ त्यहीँबाट, अघि पनि त्यहीँबाट डाउनलोड गरेर हजुरलाई देखाएको सिलेबस, यो भनेको सम्बन्धितको के हो त भन्दाखेरि वेबसाइट हो, त्यहाँबाट तपाईँहरूले भिजिट गर्ने। क्लियर हुनुभयो? अब अगाडि बढेँ ल। यति कुरा भइसकेपछि अब यो हेरौँ। अब यो हेर्नु भने तपाईँलाई चाहिँ एकदम सर्ट एन्ड स्विटमा छ, यो हेर्न तपाईँलाई सजिलो हुन्छ। कि मेरो यो स्क्रिन क्लियर छ नि, अडियो भिडियो क्लियर छ नि? कमेन्ट गर्नुहोस् त साथीहरू, मेरो अडियो भिडियो क्लियर छ? अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त, कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? ल धन्यवाद है सम्पूर्ण साथीहरूलाई। ल धेरै ठाउँबाट हुनुहुँदो रहेछ। ल तपाईँहरूले चाहिँ एउटा काम के गर्नुहोस् भने सबैजनाले सेयर पनि गर्नुहोस् त, सबै साथीहरूलाई थाहा होस् है। प्रितनाजी कहाँबाट हो तपाईँ? म बागलुङ, ओके। कलैया, ओके। कमेन्ट गर्दै जानुहोस् त। राजकिशोरजी चाहिँ कलैयाबाट हो। ओप्पो, ओप्पो चाहिँ रियल नेमबाट आउनु होला ल, नभए यसरी के भन्ने ओप्पो भन्नु म। अनि त्यसपछि हाम्रो डोटीबाट हुनुहुन्छ प्रतनाजी होइन, आकाशजी चाहिँ रौतहटबाट हुनुहुन्छ। विमला नाम हो हजुरको। ओप्पो भनेपछि तपाईँको मोबाइलको नेम ओप्पो कम्पनीको होला होइन। ल ओप्पो नाम गरेको साथी चाहिँ विमल आचार्य हुनुहुँदो रहेछ। अरू साथीहरू कहाँबाट हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् त फटाफट, नभए जिल्ला मात्र कमेन्ट गरे पनि हुन्छ। हामी चाहिँ अर्को एकजना साथी हुनुहुन्छ, मेरो आफ्नो 10वटा साथी जोइन गर्न भनेको छु। ल धन्यवाद राजकिशोर यादवजी। राजकिशोरजी कहाँबाट अरे? ल सबै साथीहरूले फेसबुकमा पनि सेयर गरिदिनुहोस् त, यो फेसबुक वाच लाइभ छ है, यो तपाईँ कलैयाबाट हो। ल धन्यवाद। ल सबै साथीहरूलाई जोड्न लगाउनु होला है। अनि तपाईँले चाहिँ यो जुन बेला हेर्नुहुन्छ, जस्तै अहिले त लाइभ हो, अहिले लाइभ हो। ल धन्यवाद है प्रितनाजी, अहिले त लाइभ हो। अब मानव तपाईँ जुन बेला हेर्नुहुन्छ त्यही बेला सेयर गर्दा पनि हुन्छ, क्लियर हो नि? जति गरे पनि हुन्छ, जति पटक गरे पनि हुन्छ, अनि कमेन्ट जे लेखे पनि हुन्छ। तपाईँले केही कुरा बुझ्नु भएन भने फ्रेन्डली तपाईँले अप्ठ्यारो नमानिकन तपाईँले कमेन्ट गर्नुहोला। अनि यहाँहरूलाई हामीले चाहिँ हाम्रो टिमले चाहिँ तपाईँलाई चाहिँ डिटेलमा इन्फर्मेसन दिनुहुनेछ है। क्लियर हो नि? ल अगाडि बढेँ। अघि मैले तपाईँलाई जुन देखाएको थिएँ सिलेबस, त्यसपछि भ्याकेन्सी, त्यो भ्याकेन्सी देखाएको थिएँ, त्यसपछि तपाईँलाई मैले के देखाएको थिएँ त भन्दाखेरि त्यसको पाठ्यक्रमको जस्ट नाम मात्र देखाएको थिएँ। त्यो भित्रभित्र गएर हेर्ने भएको भए त धेरै टाइम लाग्थ्यो होइन, हामीसँग त टाइम र मार्क्सको पनि इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ यो सर्टकट वेमा मैले तपाईँलाई चाहिँ रेडी गरेको छु। हाम्रो पढाइ सेवाको टिमले यो रेडी गर्नुभएको छ, यो प्राविधिक प्रहरी जवान ओरिएन्टेसन क्लास भनेर। क्लियर हो? अब यो सूचना प्रकाशन मिति कहिले सूचना प्रकाशन भएको थियो? 12/20 अर्थात् चैत्र 20 गते। त्यो हिजो अघि नै हामीले भ्याकेन्सीमा हेरिसकेका छौँ। अनि उमेरको हद 18 वर्ष पुरा भई 23 वर्ष ननागेका साथीहरूले एप्लाई गर्न पाउनुहुन्छ है। ल रञ्जयजी अहिले आउँछ है, त्यो अहिले तपाईँलाई देखाएपछि बुझ्नुहुन्छ। सञ्चार निर्देशालयको सञ्चारसँग रिलेटेड है, पुलिस प्रशासनमा सञ्चारसँग रिलेटेड काम गर्ने त्यो हो भने त्यसरी बुझ्नुहोस् ल रञ्जयजी। ल अगाडि बढे। फर्म दस्तो चाहिँ कति 300, तर एकभन्दा बढी थप समूह छ भने प्रत्येक एउटाको चाहिँ 60 रुपियाँ, अनि जतिवटा हुन्छ मल्टिप्लाई 60 गर्ने नम्बर। मानव दुईवटा समूह तपाईँ पाउनुहुन्छ, खुल्ला त भइ नै हाल्यो, खुल्लाको लागि 300 र थप समावेशी समूहको लागि चाहिँ तपाईँले इन्डिभिजुअल है, अब एउटा छ भने 60 रुपियाँ, फेरि अर्को छ भने फेरि 60 गर्नु पर्यो, एवं प्रकारले तपाईँ थप्दै तपाईँले त्यसरी फी पे गर्नुहुन्छ है। त्यति भयो। अनि त्यही माथिकै कुरालाई चाहिँ सर्टकटमा लेखेको, शैक्षिक योग्यता कम्तीमा एसएलसी वा सी वा कक्षा 10 भनेर बुझ्दा हुन्छ है। ल अब यहाँ हेर्नु त, सञ्चारको पाठ्यक्रम के छ भन्नुहुन्छ भने खण्डक नेपाली 20 अङ्कको भनेर भनेको छ, पूर्णाङ्क 100 को हुन्छ, उत्तीर्णाङ्क 40, समय 2 घन्टा। सुन्नुहोस् है, समय 2 घन्टाको हुन्छ, यो सबैको एउटै छ, समय 2 घन्टाको हुन्छ। त्यसपछि पास मार्क्स 40 हो, पास मार्क्स 40 हो र फुल मार्क्स कति हो? 100 हो। फेरि भने फुल मार्क्स 100 हो, पास मार्क्स 40 हो, अनि त्यसपछि चाहिँ हाम्रो समय कति त 2 घन्टा हो। अब विषयहरू के के छ हाम्रो रञ्जय साथीले पनि सोध्दै हुनुहुन्छ।
यो यही हो सञ्चार। अब सञ्चार भन्ने बित्तिकै सूचनासँग सम्बन्धित, सूचना तथा सञ्चारसँग सम्बन्धित रहेर काम गर्न पर्यो, त्यो हो भन्न खोजेको है। अब यसमा चाहिँ नेपाली लेखनमा के के लेख्न पर्यो त भन्दाखेरि राष्ट्रिय गान, निबन्ध लेखन, चिठी लेखन र निवेदन, यो सम्बन्धी रिलेटेड क्वेसन आउँछ है। 15 मार्क्सको 2 इन्टु 7.5 भनेर भनेको छ है, दुईटा प्रश्न आउनेछ यति मध्येबाट। अनि नेपाली व्याकरण हेर्नु त कति सजिलो सिलेबस छ। नेपाली व्याकरणबाट अब छोटो उत्तर 5 इन्टु 1 अङ्क 5वटा भनेर भनेको छ। अब योबाट चाहिँ के गर्न सक्छ, काल नाम सर्वनाम भनेको छ, शब्दार्थ भनेको छ, वाक्य प्रयोग भनेको छ, विपरीतार्थक शब्द भनेको छ, लगायतका कुराहरू भनेको छ है। यिनीहरूको यो सिलेबस हेर्न पर्यो तपाईँहरूले। अनि त्यसपछि यो इङ्ग्लिसको कुरा गरेर चाहिँ अङ्ग्रेजीबाट 20 अङ्कको प्रश्नहरू आउनेछन्, बुझ्दै हुनुहुन्छ। अनि गणितबाट छ, गणितबाट प्रथम खण्ड छ, त्यसपछि द्वितीय खण्ड छ। अनि प्रथम खण्डमा 4 इन्टु 2 8 अङ्कको, अनि त्यसपछि यतातिर द्वितीय खण्डमा 4 इन्टु 3 12 अङ्कको प्रश्न आउनेछ भनेर बुझ्न पर्यो। अर्थात् म्याथ रहेछ भनेर बुझ्ने, क्लियर हुनुभयो नि? सजिलो भाषामा भन्नुपर्दा गणित रहेछ, म्याथ रहेछ भनेर बुझ्ने हो। अनि नबुझेको कुरा कमेन्ट मार्फत सोध्नु होला है। म तपाईँहरूको फेसबुक पेज पनि हेर्दैछु, सँगसँगै पढाइ सेवाको Facebook page, Mumtaz Rahman Facebook ID र सँगसँगै तपाईँहरूको चाहिँ जुमबाट पनि म हेर्दैछु है। तपाईँले जहाँबाट कमेन्ट गरे पनि म तपाईँहरूको कमेन्ट चाहिँ हेरिरहेको छु। केही कुरा कन्फ्युजन छ भने फ्रेन्डली तपाईँहरूले सोध्नु होला है। अनि साथीहरूले चाहिँ सेयर पनि सँगसँगै गर्दै जानु होला। धेरै साथीहरूलाई भ्याकेन्सी खुलेको थाहा हुँदैन, तपाईँको एउटा सेयरको कारणले साथीहरूलाई थाहा हुन्छ र उहाँले नाम निकाल्नुभयो भने तपाईँको कारणले उहाँको भविष्य सुनिश्चित हुन्छ। क्लियर हुनुभयो नि? भविष्य उहाँहरूको के हुन्छ? सुनिश्चित हुन्छ। ल अगाडि बढे। अनि सामान्य ज्ञान, यो जीके खण्ड छ, यसमा इतिहासको कुरा भनेको छ, भूगोलको कुरा भनेको छ हैन। अनि त्यसपछि धर्म संस्कृतिको कुरा गरेको छ, संविधानको कुरा गरेको छ, अनि प्रहरी सम्बन्धी सामान्य जानकारी भनेको छ, प्रहरी सम्बन्धी सामान्य जानकारी लिन पर्यो। अनि महत्त्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाको कुराहरू गर्न पर्यो, बुझ्दै हुनुहुन्छ नि? यस्ता कुराहरू यसमा राखिएको छ। अनि यो धारा विद्युत चुम्बक, अनि त्यसपछि तत्त्वहरूको वर्गीकरण, वायुमण्डल, अनि त्यसपछि आइक्यू चाहिँ 10वटा प्रश्न 1 अङ्कको, क्लियर हो? यो सब चाहिँ हाम्रो सिलेबस हो। अनि दोस्रो चरणमा के हुन्छ? अन्तर्वार्ता हुन्छ। अनि अन्तर्वार्ता पनि पास गर्नुभयो भने तपाईँहरू के हुन्छ? जागिरे बन्नुहुन्छ, सेवामा प्रवेश गर्नुहुन्छ। त्यसपछि सेवा प्रदायकको रूपमा सेवाग्राहीलाई के गर्नुहुन्छ? सेवा दिनुहुन्छ। मैले के भने, सेवा प्रदायकको रूपमा सेवाग्राहीहरूलाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि सेवा दिनुहुन्छ है। ल अगाडि बढे। अब यो के को त भन्दाखेरि सूचना प्रविधि कम्प्युटरको हो, बुझ्दै हुनुहुन्छ? सूचना प्रविधि कम्प्युटरको हो भनेर यहाँले बुझ्न पर्यो। अब यसमा पनि सबै कुरा सेम छ, केही पनि डिफ्रेन्ट छैन। यी अघि हामीले जे भनेको थियौँ ठ्याक्कै त्यही छ। फरक कहाँ छ अहिले म तपाईँलाई भनिदिइहाल्छु। यो पनि सबै सेम टु सेम। यी फरक भनेको सैद्धान्तिक ज्ञान यहाँनिर छ नि, किनभने कम्प्युटर सम्बन्धी कुरा भनेको छ नि त। कम्प्युटर सम्बन्धी भएको हुनाले यी कम्प्युटर फन्डामेन्टलको टर्महरू जान्न पर्यो, विन्डोजको कुरा छ, वर्ड प्रोसेसिङको कुराहरू छ हैन। अब इलेक्ट्रोनिक स्प्रेडसिट अर्थात् टेलीको कुराहरू गरेको छ, बुझ्दै हुनुहुन्छ? त्यसपछि प्रेजेन्टेसनको कुरा गरेको छ। अनि सामान्य ज्ञान भनेको फेरि माथि र यो के हो? सेम हो। अब तपाईँले सर्टकटमा के बुझ्दा हुन्छ त भन्दाखेरि तपाईँ के को एप्लाई गर्दै हुनुहुन्छ? उदाहरणको लागि जस्ट इक्जाम्पल, तपाईँले यो सिभिलको गर्दै हुनुहुन्छ कि इलेक्ट्रोनिकको गर्दै हुनुहुन्छ कि कम्प्युटरको गर्दै हुनुहुन्छ कि, बुझ्दै हुनुहुन्छ नि, के को गर्दै हुनुहुन्छ त्यहीसँग रिलेटेड सिलेबस पढ्न पऱ्यो क्या। थोरै मात्र छ त्यो डिफ्रेन्ट, बाँकी सबैको के छ? सेम टु सेम छ है। यो सर्टसर्टी मैले तपाईँलाई देखाउँदै अगाडि बढिरहेको छु। अब यो आवास तथा भौतिक इन्जिनियरिङको हेर्ने भने यो आवास तथा भौतिक इन्जिनियरिङ सम्बन्धी कुरा मात्र डिफ्रेन्ट, बाँकी फेरि सबैको के छ? सेम टु सेम छ भनेर यहाँले बुझ्न पर्यो। मैले के भने यो चाहिँ नाम देख्दै हुनुहुन्छ भौतिक इन्जिनियरिङको भनेर, यसको चाहिँ अलिकति डिफ्रेन्ट छ, बाँकी सिलेबस चाहिँ सबैको के छ? सेम टु सेम छ भनेर यहाँहरूले बुझ्न पर्यो। अब के रहेछ यदि हेर्ने हो भने, अब यसको झन् हेर्नुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सो सरहमा उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद वा सो सरहको संस्थाबाट सम्बन्धित विषय सिकर्मी, डकर्मी र पेन्टरमा सिप प्रमाणपत्र प्राप्त गरेको हुनपर्छ। अब यहाँ कक्षा 8 भने पनि सुन्नुहोस् है, कक्षा 8 भने पनि तपाईँले चाहिँ एसएलसी पास गरे पनि ठिक छ, +2 छ भने झनै राम्रो, ब्याचलर छ भने झनै राम्रो, तर एज लिमिट छ, एज चाहिँ क्रस हुनु भएन। क्लियर हुनुभयो? त्यो तपाईँले बुझ्ने। यो सब भनेको न्यूनतम शैक्षिक योग्यताको कुरा गर्यो, बाँकी फेरि सबै सेम छ। यसमा त झन् नेपाली खण्डमा दुईवटा मात्र भन्छ, एउटा राष्ट्रिय गान र निबन्ध लेखन भनेको छ, चिठी र निवेदनको कुराहरू गरेको छ, बाँकी सबै कुरा सेम छ, केही पनि फरक छैन। जुन फरक छ म तपाईँलाई देखाएर अगाडि बढिहाल्छु, किनभने धेरै सेक्टरमा भ्याकेन्सी खुलेको हुनाले मैले सबै सर्ट तपाईँलाई यी प्राविधिक सैद्धान्तिक ज्ञान भनेर यी प्राविधिकको कुराहरू राखिदिएको छ, यही सब मात्र फरक छ, बुझ्नुभयो?
यही सब मात्र फरक छ, यहाँले त्यसरी बुझ्ने। यी भवन निर्माण सम्बन्धी कार्य र तयारीको कुराहरू गरेको छ, भवन निर्माणमा प्रयोग हुने काठ तथा काठजन्य सामग्रीको कुराहरू गरेको छ, पेन्टिङका कार्यहरू भनेको छ, पेन्टिङ तथा खानेपानीको कुरा गऱ्यौँ यहाँनिर है। त्यसपछि अन्य कुरा प्रयोगात्मक हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ, त्यसपछि फाइनली के हुन्छ, पोस्टिङ हुन्छ भनेर यहाँले बुझ्न पर्यो। अब त्यसरी नै अर्को हेर्ने हो भने प्राविधिक प्रहरी जवान भनेको छ, यो भनेको मेकानिकल इन्जिनियरिङ तथा सवारी समूहतर्फको हो भनेर यहाँले बुझ्न पर्यो। अब यसमा चाहिँ हेर्दाखेरि यो इन्जिनियरिङ तथा सवारीसँग रिलेटेड मात्र सिलेबस डिफ्रेन्ट छ, बाँकी फेरि सबैको के छ, सेम छ भनेर यहाँले बुझ्न पर्यो। बुझ्दै हुनुहुन्छ, सबैको सेम छ, जेको फर्म भर्ने त्यसको मात्र थोरै पोर्सन चाहिँ डिफ्रेन्ट छ, बाँकी सबैको सेम छ। तसर्थ तपाईँहरूले चाहिँ अलग अलगको फर्म भरे पनि हुन्छ, केही फरक पर्दैन। अनि तपाईँलाई जेमा इच्छा लाग्छ त्यसमा बढी फोकस गरेर तपाईँहरूले इक्जाम दिने। क्लियर हो? ल, अब सबै कुरा जुन कुरा सेम छ मैले त्यो कुरा सरसर्ती तपाईँलाई देखाएर अगाडि बढेँ, अनि जुन डिफ्रेन्ट छ त्यो कुरालाई म तपाईँलाई चाहिँ जानकारी गराउँदै अगाडि बढेँ। ल, यो केनाइनको कुरा हो, यो केनाइनतर्फ चाहिँ यस्ता कुराहरू छ, अङ्ग्रेजीको कुराहरू गरेको छ, यो त सबैमा छ, म्याथ सबैमा छ है, सामान्य ज्ञान सबैमा छ, आइक्यू भन्ने कुरा छ, यस्ता कुराहरू चाहिँ हात हतियारसँग रिलेटेड कुरा गरेको छ। हात हतियारमा भन्ने हो भने यो हात हतियार मर्मतको कुरा गर्ने हो भने यसमा पनि हेर्न सक्नुहुन्छ, सबै कुरा सेम टु सेम छ। ए अब स्वास्थ्यको हेरौँ। अब स्वास्थ्य भन्न बित्तिकै सबै कुरा सेम, स्वास्थ्यको टपिक मात्र अलिकति डिफ्रेन्ट छ है। यो भयो भएर म सबैको सिलेबस देखाइरहेको छु। स्वास्थ्य समय वुमेन बडीको कुरा गरेको छ, यिनीहरूको कुरा स्वास्थ्यसँग रिलेटेड मात्र थोरै अलिकति डिजिजको कुरा गरेको छ, कम्युनिटी हेल्थको कुरा गरेको छ हैन, स्वास्थ्य सम्बन्धी पोर्सन मात्र अलिकति छ, अनि बाँकी फेरि सबैको के छ, कमन छ। यो तपाईँले सर्ट सर्टी हेर्ने, यो धेरै भएको हुनाले अलिकति म फास्ट ट्र्याकमा गरेँ है। अनि यो विधि विज्ञान भन्ने छ, अब विधि विज्ञानसँग सम्बन्धित पनि सबै कुरा सेम, विधि विज्ञानको केही कुरा थोरै फरक छ, त्यो कुराहरू छ। अनि बाँकी केही थप तपाईँहरूलाई जानकारी लिन मन लाग्यो भने दिएको नम्बरहरूमा तपाईँले के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ है। त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। मानव यसरी भनिरहँदाखेरि तपाईँलाई केही कन्फ्युजन भयो, केही कुरा सोध्न मन लाग्यो भने तपाईँहरूलाई अहिले म तपाईँहरूलाई हाम्रो टिम सहित कसले कसले के के पढाउने सहित हामीले चाहिँ त्यसमा मोबाइल नम्बरहरू कुराहरू राखेको छौँ, त्यहाँनिर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। केही कुरा सोध्न मन लाग्यो भने तपाईँले त्यसरी चाहिँ डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुनेछ। ट्रेनिङको डकुमेन्ट छैन भने दिपकजी ट्रेनिङको डकुमेन्ट बनाउन पर्यो है। र दिपकजीलाई थप जानकारी लिने मन छ भने भोलि तपाईँले अफिस टाइममा कार्यालयमा फोन गर्न पर्यो, सोध्न पर्यो होइन। अनि तपाईँलाई चाहिँ हाम्रो टेक्निकल टिमले थप तपाईँलाई आइडिया दिनुहुनेछ। क्लियर हुनुभयो नि? अहिले त लाइभ हो, बाँकी त ट्रेनिङ सर्टिफिकेट कसरी लिने, त्यसको लागि तपाईँले के के गर्नुपर्ने होइन, ट्रेनिङको कुराहरू छ। त्यो भएको हुनाले चाहिँ अनि मसँग म्यादी पुलिस डकुमेन्ट छ। म्यादी पुलिसको कुरा त यहाँनिर डकुमेन्टको कुरा त भनेको छैन, तर तपाईँलाई चाहिँ सहयोग हेल्प चाहिँ हुन्छ। तपाईँलाई धेरै कुरा आइडिया नै छ रञ्जयजी, के अरे हाम्रो यतातिर दिपकजी, यता हाम्रो रञ्जयजीले चाहिँ त्यो अघि मैले जुन तपाईँलाई त्यो भने नि अनलाइन हो, तर सँगसँगै यसको चाहिँ प्र्याक्टिकल पनि भएको हुनाले तपाईँ कहाँबाट फर्म भर्नुहुन्छ त्यहाँ फिजिकल पनि जान पर्यो है। त्यही भएर तपाईँले कम्बो भनेर बुझ्ने, दुवै बोथ भनेर बुझ्ने। या थप डिटेलको लागि भोलि एकचोटि अफिसमा कल गर्नु होला ल साथी। त्यसरी मैले यहाँलाई जानकारी गराएँ। ल यो अब यही हो, मैले लगभग सबै देखाएर सकेँ। अब तपाईँलाई चाहिँ अर्को कुरा, अब यो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के के कुरा गरायौँ त भन्दाखेरि सम्बन्धित वेबसाइटको के के को भ्याकेन्सी खुलेको छ त्यसको तपाईँलाई जानकारी गराएँ, सँगसँगै यसको भ्याकेन्सी के हो त्यसको कुरा जानकारी गराएँ। र त्यसपछि अर्को कुरा के जानकारी गराएँ त भन्दाखेरि तपाईँहरूलाई यो सम्बन्धी है, यो सम्बन्धी चाहिँ त धेरै टपिक भएको हुनाले चाहिँ यो सर्टमा बनाएर स्लाइड मार्फत तपाईँलाई चाहिँ सर्टकटमा मैले तपाईँलाई देखाएँ। अब यो हाम्रो टिमले कसले के के पढाउने एकचोटि हेर्नुहोस् त, यो क्लियर छ, यो क्लियर छ, एकचोटि हेर्नुहोस् त, क्लियर छ भने अगाडि बढे है। यो क्लियर छ कि छैन एकचोटि हेर्नुहोस् त साथीहरू, क्लियर छ? ल अघि मैले तपाईँलाई भनेको थिएँ नि, अब हेर्नु ल, त्यसमा चाहिँ म्याथ र आइक्यू छ, त्यो चाहिँ हाम्रो इन्जिनियर कैलाश ढकाल सरले तपाईँलाई सहजीकरण गर्नुहुनेछ। त्यसै गरी राजेश सरले चाहिँ तपाईँलाई आइक्यू र म्याथ पढाउनुहुन्छ, क्लियर भयो। अनि म आफू स्वयं मुमताज रहमान, म यहाँहरूलाई चाहिँ यतातिर जीके खण्ड सहजीकरण गर्नेछु।
है, सामान्य ज्ञान खण्ड सहजीकरण गर्नेछु। हाम्रो अर्को सर हुनुहुन्छ प्रदीप दङ्गल, उहाँले चाहिँ नेपाली विषय पढाउनु हुनेछ, किनभने सिलेबसमा त हाम्रो नेपाली पनि छ। त्यसै गरेर अर्को श्याम सर हुनुहुन्छ, उहाँले इङ्ग्लिस विषय सहजीकरण गर्नुहुनेछ। त्यसै गरेर विज्ञ प्रशिक्षक सेवा सम्बन्धी, अब यहाँनिर चाहिँ धेरै टिचर पर्ने भएको हुनाले हामीले यहाँ सबैको फोटो अटाउन सकेनौँ, किनभने अघि नै हामीले 8-9वटा समूह उपसमूहको सबैको अलग अलग छ नि त, क्लियर हुनुभयो नि, सबैको अलग अलग छ। त्यो हुँदाखेरि चाहिँ सम्बन्धित सेक्टरको सम्बन्धित टिचर राख्नुपर्ने भएको हुनाले यहाँ 8 जनाको 9 जनाको चाहिँ अब राख्यो भने यहाँनिर नअट्ने भएको हुनाले डाइरेक्ट हामीले चाहिँ विज्ञ प्रशिक्षक सेवा सम्बन्धी भनेर यहाँनिर राखिदिएको छौँ। त्यसरी मैले भनेँ। ल ल हो, अफिसमै बसेर गर्नुपर्छ रञ्जयजी, अफिसमै हो, यिनीहरूको अफिसमै बसेर है। म यहाँको एकछिन कमेन्ट सेसन लिएँ ल। म सी पास छु, सीको डकुमेन्टहरू छ तर कम्प्युटरको ट्रेनिङको डकुमेन्ट छैन, तर म आवर पोस्टमा पाउँछु कि नै, प्लिज रिप्लाई भन्नुभएको छ। दिपकजी, अहिले पनि टाइम छ, तपाईँले त्यो डकुमेन्ट बनाउन सक्नुभएको खण्डमा पाउनुहुन्छ र थप जानकारीको लागि यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला, हामी तपाईँलाई आइडिया दिन्छौँ कसरी के गर्ने भनेर। हेर्नुहोस् त, 9767487115 कल अर वाट्सएप गर्न सक्नुहुन्छ। यसमा तपाईँले म्यासेज गर्नुभयो भने या पढाइ सेवाको पेजमा यहाँनिर लोगो हेर्न सक्नुहुन्छ, पढाइ सेवाको पेजमा गएर या आइडीमा गएर तपाईँले चाहिँ म्यासेज गर्नुहोला या तपाईँले कल गर्नुहोला। त्यसपछि यो तपाईँले भोलि नै गरिहाल्ने, किनभने डकुमेन्ट बनाउनु पर्ने हुन्छ, टाइम छ नि त, अहिले हामीसँग टाइम छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यो यसै पालि जसरी पनि यदि जागिरी बन्ने इच्छा छ, जागिरी खाने सेवामा प्रवेश गर्ने यदि तपाईँलाई इच्छा छ भने तपाईँले चाहिँ यथाशीघ्र यो कामलाई कम्प्लिट गर्ने, फर्म एप्लाई गर्ने अनि तयारी गर्न थालिहाल्ने। किनभने विगतको इतिहासलाई हेर्ने हो भने सिट खाली गइरहेको अवस्था छ, किनभने एज लिमिट छ, धेरै साथीलाई थाहा नै हुँदैन। र जो साथी पास गर्नुभएको छ, अघि हाम्रो दिपक साथीले भने जस्तो, दिपक भाइले भने जस्तो डकुमेन्ट अब अरू थप एक्स्ट्रा डकुमेन्ट जुन चाहिनु पर्ने हो त्यो नहुँदाखेरि गाह्रो भइरहेको अवस्था हुन्छ। हो, त्यही भएर चाहिँ हामी त्यो सबै कुरा यहाँलाई तपाईँलाई जानकारी गराउँछौँ। फिल्डमा केटिएम गर्नु पर्दैन नि सर? यसो रञ्जयजी, त्यो अघि मैले विभिन्न ठाउँको नाम भनेको छु, त्यो तपाईँलाई कहाँ नजिक पर्छ त्यहाँबाट गर्ने। केटिएममा पनि छ, महाराजगञ्ज भन्ने ठाउँमा छ, यता पूर्वको विराटनगरमा छ होइन, ठाउँ ठाउँको छ, त्यो तपाईँले एकचोटि हेर्ने। त्यसपछि तपाईँले चाहिँ जहाँ तपाईँलाई नजिक पर्छ, जहाँ तपाईँलाई पाइक पर्छ त्यहाँबाट फर्म भर्ने, त्यही इक्जाम हुन्छ, त्यही इक्जाम दिने। क्लियर हुनुभयो नि? त्यसरी भने। अनि बाँकी कुरा चाहिँ अब धेरै कमेन्ट आइसक्यो, म सबैको रिप्लाई गर्न सकिनँ। बाँकी कुरा चाहिँ तपाईँले चाहिँ यो दिएको नम्बरमा है, मैले फेरि एकचोटि भने 9767487115 मा तपाईँले वाट्सएप अर कल गर्न सक्नुहुन्छ र डिटेल कुरा सोध्न सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो प्राविधिक टिमले होइन तपाईँहरूलाई चाहिँ सम्पूर्ण कुराको आइडिया दिनुहुनेछ, इन्डिभिजुअल रूपमा तपाईँलाई बताउनु हुनेछ। बुझ्नुभयो? क्लियर हुनुभयो? अनि यो कुरालाई चाहिँ तपाईँहरूले पनि सबैजनाले सेयर गरिदिनुहोस् त साथीहरू, सबैजनाले सेयर गर्नुहोस् त। तपाईँको फेसबुक पेजमा आइडीमा रहन्छ, तपाईँलाई कुनै कुरा बुझ्न हेर्न मन लाग्यो भने त्यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ है। क्लियर हुनुभयो? सबैजनाले गर्नुभयो? हाम्रो दिपकजी, रञ्जयजी होइन, यो टेक्नो CK6 भनेर भन्नुभएको छ। यो भनेको सर यो कति दिनको कोर्स छ भनेर भन्नुभएको छ। अब हामी यो चाहिँ स्टार्ट गरेपछि लगभग त्यही कोर्स सकिएर फाइनल इक्जाम नहुन्जेलसम्म हामी पढाइरहन्छौँ। भन्नुको अर्थ जबसम्म इक्जाम हुँदैन तबसम्म भनेर बुझ्ने। क्लियर भयो नि? अब रञ्जयजी, तपाईँले भनेको फिल्डमा काम गर्न पर्छ कि पर्दैन? कार्यरत कर्मचारी भएपछि जहाँ आवश्यक पर्छ त्यहीँ काम गर्ने हो, तर अहिले जे जेको फर्म खुलेको छ त्यो फिल्डमा त्यति काम पर्दैन, त्यसरी बुझ्ने है। बुझ्दै हुन्छ नि? यो त प्रहरी जवान होइन नि त, यो त प्राविधिक प्रहरी जवान हो। प्राविधिक भएको कारणले जहाँ यसको आवश्यकता पर्छ त्यहाँनिर हो। अब प्रहरी जवान मात्र भएको भए त फिल्ड पनि भित्र कार्यालय पनि भन्ने हुन्छ, तर प्राविधिक जवानको त प्राविधिक, अब त प्राविधिक रूपमा टेक्निकल कुराहरू मिलाउनु पर्ने भएको हुनाले, सम्बन्धित सेक्टरमा रहेर काम गर्नुपर्ने भएको हुनाले फिल्डमा काम खासै पर्दैन। बुझ्नुभयो? अरू केही छ कमेन्ट केही छ भने भन्नुहोस् त, यो यसमा केही सोध्नु पर्ने छ? अब यहाँ हेर्नु ल। अनि अर्को कुरा, पहिलो भर्ना गर्ने 50 जनालाई विशेष छुट पनि छ। बुझ्नुभयो नि? यहाँनिर चाहिँ पहिलो भर्ना गर्ने 50 जनालाई विशेष छुट छ। हामी कहिलेसम्म पढाउँछौँ भन्दाखेरि तपाईँहरूको फाइनल एक्जाम नहुन्जेलसम्म पढाउँछौँ। र यसमा चाहिँ भाइ बहिनीहरूलाई धेरै गाह्रो भएको हुनाले यो जस्तै अहिले धेरै साथीहरूले सोधिसक्नुभयो, भाइ बहिनीहरूले के सोध्नुभयो भने सर एसएलसी पास छु तर हामीसँग चाहिँ अन्य एक्स्ट्रा डकुमेन्ट त छैन, अब के गर्ने? त्यसका लागि चाहिँ सर डकुमेन्ट के के चाहिएको जानकारी मैले अघि सबै कुरा भनिसकेँ साथीहरू, के के चाहियो भनेर। अब तपाईँ कुन सेक्टरको एप्लाई गर्दै हुनुहुन्छ त्यही अनुसारको डकुमेन्ट चाहिने छ।
र भर्खर जोइन हुनुभएको छ भने यो रेकर्डेड भिडियो अलरेडी हुन्छ नि, चाहिँ हाम्रो पढाइ सेवा एप्लिकेसनमा पनि तपाईँले उपलब्ध हुन्छ, तपाईँको के अरे हाम्रो पढाइ सेवाको पेजमा पनि हुन्छ, मेरो आइडीमा पनि भेट्नुहुन्छ है। त्यही भएर अहिले तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यसलाई सेयर गरिदिइहाल्नुहोस्, फुर्सदमा त्यसलाई मजाले हेर्नुहोला। नबुझेको कुरा चाहिँ यो दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि पहिलो 50 जनालाई चाहिँ विशेष छुट, भारी छुट भएको हुनाले तपाईँहरूले चाहिँ यथाशीघ्र भोलि नै सम्पर्क गर्नुहोला। अनि डकुमेन्ट के के चाहिन्छ, फी के हो कसो आदि इत्यादि सबै इन्फर्मेसन तपाईँहरूले त्यहीँबाट पाइहाल्नुहुन्छ। बुझ्नुभयो साथीहरू? अरू केही छ कमेन्ट गर्नुहोस् त, अरू केही छ भने कमेन्ट गर्नुहोस् ल। फी यसको 300 हो, अनि थप समावेशीमा 60 रुपियाँ हो है। अब यता पढाइ सेवाको पढ्नको लागि फी भन्ने हो भने यो चाहिँ अब तपाईँहरूले चाहिँ के गर्नु होला त भन्दाखेरि यही दिएकै नम्बरमा सम्पर्क गर्नु होला। अहिले जति फी हो त्यसको 50 पर के के हुन्छ त भन्दाखेरि तपाईँलाई विशेष छुट हुन्छ। क्लियर हो? मैले त्यो कुरा जानकारी गराएँ है, टेक्नो CK6। ल अगाडि बढ्यो। अब यो हाम्रो कक्षाका विशेषताहरू भन्नुपर्दा के के भन्ने त भन्दाखेरि विशेषताहरूमा ध्यान दिएर सुन्नु होला। विज्ञ तथा अनुभवी प्रशिक्षकहरू। अब यहाँ हामी चाहिँ जतिजना छौँ, अब यहाँ विज्ञ प्रशिक्षक, अब सेवा सम्बन्धी विभिन्न सेवाको भ्याकेन्सी खोलेको हुनाले सबै सर तथा म्याडमहरूको चाहिँ यहाँनिर फोटो हामीले राख्न अब यो एरियामा कभर गर्न सकेनौँ, बुझ्नुहुन्छ नि, यो एरियामा हामीले कभर गर्न सकेनौँ। त्यही भएर हामीले चाहिँ यहाँनिर विज्ञ प्रशिक्षक सेवा सम्बन्धी भनेर राखेका छौँ। किनभने कम्प्युटरको छुट्टै हुन्छ, इन्जिनियरिङको छुट्टै हुन्छ, अनि केनाइको छुट्टै हुन्छ, सबैको अलग अलग छ होइन। यातायातको अब सवारी साधनको छुट्टै छ, लगायतका कुराहरू छ। मजाले निस्किन्छ टेक्नोलोजी, किनभने विगतको इतिहासलाई हेर्नुभयो भने प्रत्येक वर्ष सिट खाली गइरहेको छ। तपाईँले इन्डिभिजुअल पेपरमा पास गर्नुभयो भने सजिलै नाम निकाल्न सकिन्छ। सिलेबस पनि साह्रै सजिलो छ, अघि हामीले हेरि नै सकेका छौँ। अनि हामीले चाहिँ फाइनल इक्जाम नहुन्जेलसम्म पढ्ने छौँ, त्यही भएर तपाईँले टेन्सन लिन पर्दैन। क्लासको फिस सम्बन्धी कुरा चाहिँ म ठ्याक्कै भन्न सकिनँ होइन, यहाँ चाहिँ मेन्सन रहेन रहेछ र मैले पनि सोधिनँ। तपाईँहरूले चाहिँ अब एकदम नोमिनल नै हुन्छ, त्यस्तो महँगो हुँदैन, एकदम कमै हुन्छ। अनलाइन क्लासमा त्यति खासै महँगो चाहिँ हुँदैन। एकचोटि तपाईँ भोलि बुझ्नु होला न। अनि जति छ त्यसमा पनि 50 जनालाई विशेष छुट हुन्छ है, बुझ्नुभयो? अरू केही छ? राम्रोसँग पढ्ने अवश्य निस्किन्छ है। अनि पढाइ सेवाको पेजमा गएर हेर्नुभयो भने हामीले पढाएका विद्यार्थी साथीहरू कति धेरै पास गरिरहनु भएको छ, हामीले त्यसलाई सेयर पनि गरिरहेको हुन्छौँ बेला बेलामा, ताकि नयाँ साथीहरूलाई पनि मोटिभेट होस् भन्ने हिसाबले तपाईँले त्यो पेज भिजिट गर्नुभयो भने। र अर्को कुरा, पढाइ सेवामा पढ्ने साथीहरूलाई पढाइ सेवामा कस्तो पढाइ भइरहेछ भनेर सोध्न पनि सक्नुहुन्छ। सिनियर दाइ दिदीहरूसँग चाहिँ हाम्रो यो पढाइ सेवामा कस्तो पढाइ भइरहेछ भनेर सोध्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ अहिले अब निजामतीका के अरे खर्दा नासो शाखा अधिकृतसम्म, यता प्रदेश स्तरीय के अरे हाम्रो चौथो, पाँचौँ र सातौँ, त्यसपछि यतातिर हाम्रो शिक्षक सेवाको ब्याकग्राउन्डतिर चाहिँ शिक्षकको पनि के अरे आजै ओरिएन्टेसन क्लास छ अर्को उता अर्कोतिरबाट, अनि त्यो पनि भइरहेछ होइन। अहिले हामी पुलिस प्रशासनको असै र इन्सपेक्टरलाई अहिले हामी पढाइरहेछौँ होइन। असै र इन्सपेक्टर साहबहरूलाई पनि अहिले हामी भविष्यमा हुन सक्नेलाई अहिले हामी गाइड गरिरहेछौँ। उहाँहरूको पनि नाम निस्किन्छ, तयारी एकदमै राम्रो भएको छ। हामीले चाहिँ तपाईँलाई चाहिँ फाइनल इक्जाम नहुन्जेलसम्म पढाउँछौँ। अब अर्को परीक्षासम्म नै कक्षा हुने, तपाईँलाई पिडिएफ नोट र रेकर्डेड भिडियो पाउनुहुन्छ, बुझ्नुभयो नि? तपाईँलाई चाहिँ पिडिएफ नोट र रेकर्डेड भिडियो पाउनुहुन्छ, विकली इक्जाम एन्ड फिडब्याक पनि पाउनुहुन्छ। विकली इक्जाम र फिडब्याक तपाईँहरूको लाइभ हुन्छ है। प्रत्येक अहिले चाहिँ हामी प्रत्येक शनिबार गरिरहेछौँ, यो एवं प्रकारले हुनेछ है। अरू केही छ क्वेसनहरू केही छ भने भन्नुहोस् त। लगभग मैले भन्नुपर्ने कुराहरू धेरै कुरा भनिसकेको छु। तपाईँहरूले चाहिँ अब होप सबै कुरा बुझ्नुभयो होला। केही कुरा कन्फ्युजन छ, केही कुरा सोध्न मन लागेको खण्डमा यहाँनिर चाहिँ नम्बर हेर्दै हुनुहुन्छ, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। नम्बर टिप्नुहोस् त ल सबैजनाले। हुन त यो कमेन्ट सेसनमा पनि साथीले नम्बर राखिदिनुहुन्छ, हाम्रो प्राविधिक टोलीले उहाँले नम्बर राखिदिनुहुन्छ, त्यहाँबाट गर्न पनि सक्नुहुन्छ। या फिर सबैजनाले नम्बर टिप्नुहोस् त, 9767487115 नम्बर टिप्नुभयो साथीहरू। हजुरको ओरिएन्टेसन क्लास हेर्दा राम्रो लाग्यो सर, बट छिटो क्लास स्टार्ट गरिदिनु सर भन्नुभयो। हस् हजुर, राजकिशोरजी यादवजी, राजकिशोर यादवजी धन्यवाद। अब हामी त्यही त, अब तपाईँहरू चाहिँ अब सबैजनाले बेलैमा भर्ना हुनुभयो भने हामी चाहिँ आजैबाट स्टार्ट भनेर बुझ्दा पनि हुन्छ। आज चाहिँ हामीले खालि त्यो भ्याकेन्सी अनि त्यसपछि सिलेबस अनि अन्य कुराहरू यहाँलाई जानकारी गरायौँ है। मेरो रिप्लाई आएन भन्नुभयो, रञ्जयजीको रिप्लाई कमेन्ट माथि गइसक्यो क्या। कति दिनपछि यसको फिजिकल हुन्छ? अब यस्तो हो साथी, हामीले चाहिँ अनलाइन क्लास सहजीकरण गर्ने हो। फिजिकल कहिले हुन्छ, प्र्याक्टिकलको कुरा गर्नुभएको होला, तपाईँलाई सूचना आउँछ, बुझ्दै हुन्छ नि। क्रमशः हामी कक्षामा जानकारी गराउँदै जान्छौँ। तपाईँहरू चाहिँ बाँकी डिटेलको कुराको लागि भोलि तपाईँले कल गर्न सक्नुहुन्छ है। मैले रञ्जनजीको रिप्लाई दिइसकेँ, मेरो रिप्लाई आएन भन्नुभयो, मैले रिप्लाई हजुरको गरिसकेँ। अब बाँकी केही कुरा छ भने तपाईँले चाहिँ यो 9767487115 मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले हामी पढाइ सेवाबाट शिक्षक सेवाको सम्पूर्ण कोर्सहरू लाइसेन्ससहित मावि, निमावि, प्रावि, प्रास, बिनी अनि लाइसेन्समा चाहिँ मावि र निमाविको, अनि यतातिर चाहिँ विभिन्न प्रदेशहरूको सातवटै प्रदेशको चौथो, पाँचौँ र सातौँ तहको पढाइ हुँदैछ। त्यसपछि यतातिर सुरक्षा निकायको अहिले हामीले यो त आजबाट स्टार्ट गऱ्यौँ। अहिले हामीले असै साप र असै र इन्सपेक्टरलाई अहिले कक्षा पढाउँदैछौँ होइन। त्यसै गरेर यतातिर निजामती कुरा गर्ने हो भने शाखा अधिकृत, नासु र खरदारलाई पढाउँदैछौँ। अब आजबाट चाहिँ यो विषयवस्तुहरू पनि उठान गरेका छौँ। तपाईँहरूले चाहिँ के गर्नुहोला भन्दाखेरि दिएको नम्बरमा सम्पर्क गर्नुहोला, नबुझेको कुराहरू चाहिँ सोध्नुहोला अनि यथाशीघ्र तपाईँले चाहिँ भर्ना प्रक्रियालाई अगाडि बढाउनुहोला। थप केही कुरा जानकारी लिन मन लागेको खण्डमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ फेसबुकबाट हो भने तपाईँले चाहिँ सेयर गर्नुहोला, ताकि तपाईँको यो फेसबुक आइडीमा रहन्छ र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ केही कुरा कन्फ्युजन भयो भने तपाईँ त्यसलाई हेर्न सक्नुहुन्छ। या कोही साथी जो चाहिँ यतातिर आबद्ध हुन खोज्दै हुनुहुन्छ उहाँलाई पनि तपाईँले लिङ्क पठाइदिनु भयो भने उहाँहरूले पनि हेर्नुहुन्छ। अनि सर इन्टरभ्यूको तयारी मजाले त्यसको पनि रिप्लाई हो, त्यसको पनि हुन्छ। इन्टरभ्यूको तयारी पनि हामी गराउँछौँ है साथी, तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरू यतातिर हामीसँग प्रवेश गरिसकेपछि तपाईँको फाइनल इक्जाम नहुन्जेलसम्म त हामी सहजीकरण गर्छौँ नै, साथसाथै तपाईँको रिजल्ट आउन बित्तिकै हामी तपाईँलाई बोलाएरै तपाईँहरूको चाहिँ अन्तर्वार्ताको तयारी गराउँछौँ। त्यही भएर तपाईँ ढुक्क हुने, टेन्सन लिन परेन। तपाईँहरू एकचोटि हामीसँग आबद्ध भइसकेपछि तपाईँ सफल नहुन्जेलसम्म हामी यहाँहरूलाई गाइड गर्नेछौँ र सजिलै सफल पनि हुन सकिन्छ, किनभने विगतको इतिहासमा हेर्ने भने सिट खाली गइरहेको छ हो। पास मार्क्स मात्र ल्याउन सकेको खण्डमा पनि सजिलै जागिर खान सकिन्छ। त्यो कुरा कसरी गर्ने, के गर्ने, कसरी पढ्यो भने हुन्छ, त्यो सबै कुराहरू हामी तपाईँलाई क्लासमा जानकारी गराउनेछौँ। क्लियर हुनुभयो? ल, अरू केही छ? इन्टरभ्यूको तयारी पनि गराउँछौँ हामी। भर्सक रियल नेमबाट आउनु होला ल, यो सायद मोबाइलको नेम होला, टेक्नो सिसी के के भन्नुभएको छ, ओप्पो भन्नुभएको छ, भिभो भन्नुभएको छ, आइफोन भनेर छ होइन। तपाईँहरू चाहिँ रियल नेमबाट आउनु होला ल। क्लियर हुनुभयो नि? अनि यसरी त्यो नामसहित भन्नलाई सजिलो हुन्छ है। अनि सर कुन कुन पदको अहिले यसमा क्लास हुन्छ सर रिप्लाई मी? यो अहिले मैले जति कुरा देखाएँ त्यो सबैको चाहिँ भोलिबाट हो। अनि अघि मैले भनेको शिक्षक सेवा, निजामती सेवा, अनि त्यता सङ्गठित संस्थाको कर्मचारी सञ्चय कोष यिनीहरूको, त्यसपछि शिक्षक सेवाको मावि, निमावि, प्रावि, प्रास, बिनी, अनि सातवटै प्रदेशको चौथो, पाँचौँ र छैटौँ तह, अनि यतातिर त हाम्रो सङ्घीयतिर हेर्ने भने खरदार, नासु, अधिकृत, क्लियर हुनुभयो। अनि यता सुरक्षा निकायको चाहिँ असै र इन्सपेक्टर, अनि आजबाट यो प्राविधिक प्रहरी जवान पनि हो। यो क्लासहरू हाम्रो दैनिकी बिहान र बेलुका भइरहेछ है। ल अरू केही छ? होइन भने म आज चाहिँ इन्ड गरेँ है। ओके विमलाजी, अरू केही छ? हजुरहरू कुन ठाउँदेखि क्लास भएको छ? यो के अरे विमलाजी, यो यसको अफिस भनेको हाम्रो काठमाडौँमा छ है, काठमाडौँ सिंहदरबारको ठ्याक्कै साइडमै छ। ल तपाईँहरूको केही कमेन्ट छ भने कमेन्ट गर्दै जानुहोस् त, म यहाँको कमेन्ट हेर्दैछु, यहाँलाई म रिप्लाई दिँदै जानेछु। र लगभग लगभग हामी इन्डमा आइसकेका छौँ। तपाईँहरूको केही छ भने फास्ट सोध्नु होला र यो फेसबुक पेजमा पनि छ, त्यहाँ पनि तपाईँहरूले सेयर गरिदिनु होला है, ताकि तपाईँहरूले चाहिँ यसको डिटेल तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। अरू केही छ? छैन भने म आज यतिमा इन्ड गरेँ। केही क्वेसन छ भने फास्ट है। यसको अफिस चाहिँ, हाम्रो अफिस चाहिँ काठमाडौँमा छ है, यो ठ्याक्कै सिंहदरबारको पूर्वपट्टिको साइडमा।
ल हेलो,
ल मजाले बुझ्नुभयो? ल आजको कस्तो रह्यो रिभ्यू दिनुहोस् त।
ल धेरै,
आजको विषयवस्तु तपाईँले कतिको बुझ्नुभयो?
हेलो हेलो,
फास्ट गर्नु त साथीहरू, कतिको बुझ्नुभयो, के छ अवस्था?
ल धेरै धेरै धन्यवाद आदरणीय मुमताज सरलाई धेरै धेरै धन्यवाद सर।
ए धन्यवाद हजुर। ल सर मैले कम्प्लिट गरेँ, बाँकी केही छ भने हजुर हेर्नुहोस्।
ल साथीहरू तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो है। ए ल म ह्यान्डल गर्छु सर।
हस्।
हुन्छ ल, अब तपाईँहरूलाई एकदमै डिटेलमा हामी पढाउँछौँ है, हामीसँग विज्ञ प्रशिक्षकको टिम छ। अब कस्तो भने हामी चाहिँ जुनसुकै कोर्स गर्दै गर्दा पनि अरूभन्दा केही पृथक तरिकाले, अरूभन्दा केही फरक तरिकाले गराउने हाम्रो प्रयास रहन्छ है।
तपाईँहरूले अब सिलेबस हेर्नुभयो भने यो जवानको जति पनि छ नि, सञ्चार, के9तर्फ, तपाईँको स्वास्थ्यतर्फ सबैको तयारी हुन्छ है। जवानको चाहिँ प्राविधिक जवानतर्फको चाहिँ हामी सबै तयारी गराउँछौँ र तपाईँहरूलाई परीक्षासम्म छोड्दैनौँ। र सरले पनि भनिसक्नु भएको छ धेरै सिट खाली जान्छ। त्यो भएको कारणले हामी चाहिँ तपाईँलाई हरेक दिन तपाईँलाई क्लास गरेर शनिबारको दिन चाहिँ तपाईँको टेस्ट एक्जाम फिडब्याक गरेर तपाईँको इन्टरभ्यू पनि पछि हामी के गर्छौँ, तयारी कक्षा गराउँछौँ है। त्यसो भनेदेखि अब साथीहरू तपाईँहरू फी भन्दै हुनुहुन्थ्यो है। अब हामीले चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यो 15 दिनमा कोर्स सकेर तपाईँलाई बिदा दिने गरेको कोर्स होइन। हामी तपाईँलाई परीक्षासम्म पढाउँछौँ, नियमित पढाउँछौँ, एकचोटि कोर्स सकेपछि फेरि रिपिट गरेर पनि पढाउँछौँ। त्यसो हुँदै गर्दाखेरि है हाम्रो फी चाहिँ है यो तपाईँको जुनसुकैको तयारी गरे पनि कुनै एउटा है, जस्तो सञ्चारको तयारी गर्नुहोस् अथवा के9तर्फको तयारी गर्नुहोस् अथवा तपाईँ हात हतियार सम्बन्धी चाहिँ होइन प्रहरी जवानको तयारी गर्नुहोस्, स्वास्थ्यतर्फको तयारी गर्नुहोस्, हरेकको लागि चाहिँ तपाईँको के लाग्छ भन्दाखेरि 4500 रुपियाँ फी लाग्छ। यसमा चाहिँ पहिलो भर्ना गर्ने 50 जनाको लागि चाहिँ तपाईँको के छ त भन्दा मात्रै 3000 रुपियाँ शुल्क छ है। पहिलो भर्ना गर्ने 50 जना साथीहरूको लागि चाहिँ मात्रै 3000 रुपियाँ शुल्क छ। यो सङ्ख्या 50 कटिसकेपछि हाम्रो 4500 नै शुल्क लाग्नेछ। ल तपाईँहरूलाई अब त्यही स्क्रिनमा नम्बर सरले पनि बारम्बार भनिसक्नु भएको छ है, बारम्बार चाहिँ दिइसक्नु भएको छ। त्यो नम्बरमा चाहिँ 9767487115 यो नम्बरमा कृपया स्क्रिनमा देखिएको नम्बरमा हजुरले वाट्सएप गर्नुहोस् र पेमेन्ट प्रक्रिया अगाडि बढाइहाल्नुहोस्। अब भोलि तपाईँको राजेश ढकाल सरले तपाईँको आइक्यू र म्याथको ओरिएन्टेसन पनि गर्नुहुनेछ। तपाईँको वाट्सएप ग्रुप छ, हामी त्यसमा तपाईँहरूलाई सूचना गर्छौँ। हाम्रो पढाइ सेवाको आधिकारिक पेजमा पनि तपाईँहरूलाई सूचना गर्छौँ र क्लास एकदम स्मुथ तरिकाले हुन्छ, एकदम बेस्ट टिचर टिमबाट हुन्छ। अब हाम्रो सेवाको चाहिँ विज्ञ प्रशिक्षक सरहरू चाहिँ धेरैलाई त्यहाँ अटाउन नसकिने भएको कारणले गर्दा त्यो चाहिँ विज्ञ प्रशिक्षकहरू हुनुहुन्छ, त्यो कुरा सरले अघि नै तपाईँहरूलाई भनिहाल्नुभयो। बाँकी र इङ्ग्लिसको पार्टमा हाम्रो श्याम सर हुनुहुन्छ, नेपालीको पार्टमा चाहिँ प्रदीप सर हुनुहुन्छ है। यसरी चाहिँ हाम्रो क्लास हुन्छ है त। ल त्यसो भएदेखि साथीहरू अब यहाँ नम्बर छ, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ है, यो 9767487115। एकचोटि म तपाईँको कमेन्ट बक्समा पनि लेखिदिन्छु है, 9767487115। कृपया तपाईँहरूले के गर्नुहोला साथीहरू, यो नम्बरमा वाट्सएप गरिहाल्नुहोस् है। ल भर्ना प्रक्रिया अगाडि बढाइहाल्नुहोस्। पहिलो 50 जनाभित्र पर्दै गर्दा 4500को कोर्स तपाईँले मात्रै 3000मा भर्ना गर्न मिल्ने अवसर पनि छ। कुनै एउटा है, मैले अघि नै भनिसकेँ, सञ्चारतर्फ हो कि अथवा तपाईँको हात हतियारतर्फको हो कि अथवा तपाईँको स्वास्थ्यतर्फ हो कि होइन, कतातिर हो, तपाईँले जुनसुकै प्राविधिक प्रहरी जवान अन्तर्गत कुनै एउटाको तयारी गर्दै गर्दा तपाईँको फी 4500 हो। पहिलो भर्ना गर्ने 50 जनाका लागि मात्रै 3000 रुपियाँ यो शुल्क रहनेछ है त। ल कमेन्टमा तपाईँले नम्बर देखिहाल्नुभयो, त्यो नम्बरमा कृपया वाट्सएप गर्नुहोला। अरू केही थप बुझ्नु पऱ्यो भने हामी तपाईँलाई यही नम्बरबाट के गर्नेछौँ, तपाईँहरूलाई सहजीकरण गर्नेछौँ। र पेमेन्टको लागि क्युआर भन्दै हुनुहुन्छ, ल यो नम्बरमा वाट्सएप गर्नुहोस्, तपाईँलाई क्युआर डिटेल्स सबै कुराहरू हामी पठाइदिन्छौँ है त। ल सरलाई पनि यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद, आदरणीय मुमताज सरलाई लगायत अरू साथीहरू जो जो चाहिँ मजाले धैर्यतापूर्वक चाहिँ तपाईँले सुन्नुभयो, आइदिनु भयो, क्लास लिइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। ल अरू साथीहरूलाई रिफर गर्नुहोस्।